नमस्कार, ओके हेल्प पिएससीबाट आज हामी एचएको नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। Part 14 NHPC 104। Okay, so अगाडि बढ्छौँ हामी। Available now in PDF। Okay, यो सँगै सँगै अहिले अब हामीले नोट पनि प्रोभाइड गरिरहेछौँ हजुरहरूको लागि है, नोटहरू पनि। ओके, सो यसको लागि हामीलाई यही वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला है गाइस। सो अब अगाडि बढ्छौँ हामी। Question number 131, 131। Okay, causative agent of boils: Salmonella, Shigella, Staphylococcus aureus, rotavirus। So अब एन्सर हेर्छौँ हामी। Answer is C, Staphylococcus aureus। Okay, यस्तै अगाडि बढौँ। Question number 132, Bitot's spot is associated with vitamin E deficiency, vitamin A deficiency, vitamin C deficiency, vitamin D deficiency। के हुन्छ? सो अब एन्सर हेर्छौँ हामी। Answer is B, vitamin A deficiency है। यस्तै अगाडि बढौँ अब। Question number 133, question number 133, glaucoma is caused by increase in BP, decrease in BP, increase in IOP, intraocular pressure भन्छ है आइओपीलाई, त्यहाँपछि decrease in IOP। Glaucoma is caused by। So अब एन्सर हेर्छौँ हामी। Answer is C, increase in IOP, intraocular pressure बढेपछि ग्लोकोमा हुन सक्छ। ओके, सो अब अगाडि बढ्छौँ हामी। Question number 134, early diagnosis and complete treatment is primordial prevention, primary prevention, secondary prevention, tertiary prevention। So यसको लागि हजुरहरूले हाम्रो प्लेलिस्ट भिजिट गर्नुहोस्। प्लेलिस्टमा टपिकमा जाने, अनि यसमा चाहिँ हामीले प्रिभेन्सन भनेर लेखेका छौँ है। ओके, लेभल अफ प्रिभेन्सन भनेर छ, त्यो चाहिँ हेर्नुहोस्। त्यसमा एबाउट हजुरहरूले सबै भन्छ नि, समग्रमा हजुरहरूलाई बुझ्नुहुन्छ है। हामीले बुझाउने प्रयास गरेका छौँ, पुरानै भिडियो छ है। ओके, सो एन्सर हेर्छौँ हामी। Answer is C, secondary prevention, early diagnosis and complete treatment। Okay, प्राइमोडियलमा के पर्छ? हेल्थ एजुकेसन पर्छ हो। अब यस्तै अगाडि बढौँ। Question number 135, trachoma is caused by Streptococcus, Staphylococcus, Chlamydia trachomatis, Salmonella। Okay, के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is C, Chlamydia trachomatis। Okay, so अब अगाडि जाऊँ। Question number 136, commonest cause of blindness in Nepal is glaucoma, trachoma, cataract, none। So guys, मैले हजुरहरूले पहिला नै भनेको थिएँ कि टपिक चुज गर्ने है। अब कज, कमनेस्ट कज पनि एउटा टपिक हो है। कमनेस्ट कज पनि एउटा टपिक हो। अब यो चाहिँ हजुरहरूले हरेक टपिकबाट हेर्नुपर्छ है, यत्तिकै हुँदैन।
अब एउटा हेऱ्यो, अर्को हेऱ्यो, त्यही भएर म भन्छु नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू हजुरहरूले पढ्नु होला है, बुझेरै पढ्नु होला। कमनेस्ट कज चाहिँ घोक्ने सब्जेक्ट नै हो है, यो चाहिँ घोक्नै पर्छ। के हुन्छ, अलिअलि कन्फ्युजन होला, तर बुझ्नु पनि होला, घोक्नु पनि होला, त्यसरी चाहिँ सम्झिन्छ है। सो अब अगाडि बढौँ एन्सर हेरेर। एन्सर is C, cataract. यस्तै अब question number 137, commonest site of epistaxis is Little's area, Klebsiella plexus, both A and B, none of the above. अब मलाई त बोथ ए एन्ड बी नै लाग्छ है, because A is also known as B, अनि अरू बाँकी कुनै अप्सन नै छैन, होइन र? सो अब अप्सन नभएपछि के गर्ने? अब यही जे छ त्यही टिक लगाउनु पर्यो अथवा नन लगाउनु पर्यो। तर फेरि यहाँ त लिटल्स एरिया is right छ। अब हामीले सामान्य पढेको त लिटल्स एरिया त छ नि, होइन? त्यहाँपछि क्लेब्सिएला प्लेक्सस भन्ने पनि त्यही हो। ओके, यति मात्रै बुझ्नुपर्ने छ है। यसरी अब एन्सर हेर्छौँ हामी। Answer is C, both A and B नै रहेछ त, हो नि। गुड, यस्तै जाने हो पढेर है। अब अगाडि बढ्छौँ हामी। Question number 138, inflammation of gall bladder is hepatitis, hepatomegaly, cholecystitis, peritonitis. Okay, so अब यति भयो। अब एन्सर हेर्ने हामीले कि के गर्ने? एन्सर हेरौँ न है। Answer is C, cholecystitis. Okay, यो इन्फ्लामेसनको टपिकमै हामीले हजुरहरूलाई एनाटोमी एन्ड फिजियोलोजी अरू गोल्डन पोइन्ट्समा पनि हेर्न सक्नुहुनेछ। हामीले इन्फ्लामेसनको टन्नै टपिकहरू राखेका छौँ है। यो इन्फ्लामेसन हुँदा के हुन्छ, लिभर इन्फ्लामेसन भयो भने हेपाटोमेगाली हुन्छ कि होइन, त्यसरी त्यसरी नै हामीले राखेको छौँ, हजुरहरूले पढ्नुहोला। ओके, सो यस्तै अब अगाडि जाऊँ। Question number 139, target age group of vitamin A program is 6 to 59 days, 6 to 59 months, 6 to 59 years. अब हामीले 5 वर्षसम्मलाई दिन्छौँ कि दिँदैनौँ भन्नुहोस् त? अब हामी 6 वर्षदेखि 59 वर्षलाई त हामीले दिँदैनौँ होला प्रोग्राम अन्तर्गत है। अरू पऱ्यो भने त अरू जुनसुकै एज ग्रुपलाई भिटामिन ए दिइन्छ है। तर टार्गेट एज ग्रुप जुन प्रोग्राम नेपाल सरकारले चलाउने प्रोग्राम छ त्यसमा भनेर सोधेको छ है। सो यो त प्रायः जसो नेपाल सरकारले खर्च गर्ने भनेको बच्चामै हो, बुढो मान्छेमा गर्दैन। जहिले नै सम्झिनु होला, कुनै कन्ट्रीको पनि सरकारले खर्च गर्ने भनेको दुईटा कुरामाथि हो, एउटा मदर र एउटा चिल्ड्रेन। किन? किनकि हाम्रो भविष्य उनीहरूकै हातमा हुन्छ, बच्चाहरूकै हातमा हो। That's why. Okay, बच्चाहरू नै भएन भने त अब अहिले चाइनाको हालत हेरिराख्नु भएको छ नि, बच्चा जन्माउन तयारी नै छैनन् त्यहाँको मान्छेहरू हो नि। सो अब एन्सर हेर्छौँ हामी। Answer is B, 6 to 59 months, about तपाईँहरूको 5 इयर्स जति हुन्छ है। सो अब लास्ट क्वेसन हेरौँ हामीले। Question number 140, waste water without human excreta is sewage, sullage, little scum. Okay, so guys, यसमा चाहिँ मैले हजुरहरूलाई गोल्डन पोइन्ट्सको फर्स्ट भिडियोमै यो पढाएको छु है, गोल्डन पोइन्ट्स। ओके, सो अब एन्सर हेर्छौँ हामी। एन्सर is be, सलेज। यसलाई एक्सप्लेन गरिनँ है, मैले यो धेरैचोटि पढाइसकेको छु हजुरहरूलाई। या त हजुरहरूले पुरै ओल्ड भिडियोहरू हेर्नु पर्यो, नत्र एमसिक्यूको सेट लिनु पर्यो अर नोट लिनु पर्यो, त्यही हो। एमसिक्यूबाटै धेरै जसो मिल्छ है। सो हामीले गोल्डन पोइन्ट्सहरू पनि एमसिक्यूमा इन्क्लुड गरेका छौँ, that's why.
So be ready guys, हाम्रो वाट्सएप नम्बर यहीँ दिएको हुन्छ, एभाइलेबल हुन्छ, त्यसमा चाहिँ मेसेज गर्नुहोला है। कल रिसिभ हुँदैन, एकैचोटिमा तिन चारजनालाई पाँचजनालाई गर्नुहुन्छ है, एउटाको राख्यो अर्कोको आएको हुन्छ, त्यहाँपछि मेसेज पनि आइराखेकै हुन्छ, सबै एकैचोटि ह्यान्डल गर्न गाह्रो छ। अहिले हामीसँग ह्युमन रिसोर्स पनि कम नै छ है, because हामीले कस्ट बढी बढाउन खोजिराखेको छैनौँ हजुरहरूको लागि है। धन्यवाद, फेरि भेट्नेछौँ अर्को भिडियोमा।